हजुर नमस्कार। हामी अहिले चाहिँ पोर्चुगलको फातिमामा छौँ। 120 किलोमिटर लिस्बनबाट टाढा, लगभग पुम्बाल र कुइम्ब्राको नजिक नजिकमा पर्ने फातिमा क्षेत्रमा। यताबाट मान्छेहरू घुँडाले टेकेर हिँडेर देब्रे पार्दै यहाँ घुम्ने चलन छ, लगभग हाम्रो नेपालको जस्तै। एकजना पोर्चुगिज बहिनी भेडा हेर्न आउँदाखेरि हराएको भएर र पछि फेरि एउटा दिव्य शक्तिको रूपमा पैदा भएको कारणले गर्दाखेरि त्यहाँदेखि एकदम यिनीहरूले मान्ने, बत्ती बाल्ने, यता बत्ती बाल्ने ठाउँ छ। एउटा चाहिँ हाम्रो देवी बागलुङ कालिका मनोकामना देवीको जस्तै यिनीहरूको एउटा क्रिस्चियन धर्मको उसमा एउटा शक्तिपीठको रूपमा मानिन्छ यो। अक्टोबर 13 का दिन उनको चाहिँ अन्त्य भनौँ अथवा जन्मेको दिन एकै दिन पर्छ, जन्मोत्सव मनाइन्छ।
जन्मोत्सव।
यहाँ एउटा बत्ती बाल्ने सानोदेखि मान्छेभरिको सम्मान गर्ने बाल्ने चलन छ। यो अटोमेटिक हो, पैसा हालेपछि बल्छ। अब यसमा यहाँका मान्छेहरूले देब्रे पारेर घुम्छन्, हामी चाहिँ दाहिने पारेर घुम्दैछौँ। धन्यवाद। म गोविन्द सापकोटा, लिस्बन।
धन्यवाद। यहाँ हुनुहुन्छ गोविन्द सापकोटा र हामी आज रत्न सापकोटा, मोहन आचार्य, गोविन्द सापकोटा र नरेन्द्र हमालजी चारजनाको समूहमा आएका थियौँ र यहाँको फातिमाको दृश्यावलोकन र दर्शन पनि गरेर जाँदैछौँ। यहाँका केही दृश्यहरूलाई मैले आफ्नो क्यामेरामा कैद गरेको छु। बडो सुन्दर छ, बडो मनोरम छ र यहाँका दृश्यलाई मैले आफ्नो क्यामेरामा कैद गर्दै गइरहेको छु। अरू तपाईँ कतिचोटि आउनुभयो यहाँ?
अहिले 10 चोटिभन्दा बढी भइसक्यो होला। मेरो चाहिँ अलिकति साथीहरूलाई नै इन्ट्रेस्ट, साथीहरूको इन्ट्रेस्ट पुरा गर्नको निमित्त पनि आइन्छ कहिलेकाहीँ।
पहिले प्रार्थना दिएर। हजुर, एकदम यहाँलाई धेरै धेरै धन्यवाद।
अब एकपटक आफ्नै हिसाबले त एकपटक आइयो। यो चाहिँ मेन ठाउँ हो, यो जहाँ फातिमा प्राप्त भइन्।
कुन ठाउँमा?
यो मेन ठाउँ हो जहाँ फातिमा प्राप्त भयो।
यो ठाउँ यही भित्र, यही मन्दिर, यही हामी जान सक्छौँ अहिले?
यो भित्र जुन मन्दिर छ यो मेन ठाउँ हो। त्यहाँ जान सक्नुहुन्छ, यो मेन ठाउँ हो यो। यही ठाउँमा उनी प्राप्त भएकी थिइन्।
खै घुँडा टेकेर यो पुरा घुम्नु पर्दो रहेछ होइन?
उहाँबाट आएर यो पुरै घुम्ने चलन छ।
यो हामीले देखिरहेको छ दृश्यमा एकजना महिलाको घुँडाले टेकेर आफ्नो
यो उहाँ बोल्न पाइन्छ।
यो हो फातिमाको जन्मस्थान स्थल भएको ठाउँ जहाँ यिनी पैदा भएकी थिइन् भनेर जनविश्वास गरिन्छ। यहाँ मान्छेहरू चुपचाप मौन रूपमा स्तुति गरेको देखिन्छ। यो फातिमाको मेन प्रमुख स्थल हो। धन्यवाद।